चुनाव हुन्छ लाग्छ तपाईँलाई?
यसो छ, म ठ्याक्कै भनिदिउँ,
To the point please, fact भन्नुहोस्।
चुनाव हामीले चुनाव गराउन खोजेका छौँ। हाम्रो इच्छा चाहना रुचि त्यो छ र सबै राजनीतिक दलहरूले चुनाव भइदिए हुन्थ्यो भन्ने बोलिरहेछन्, तर कुनै पनि राजनीतिक दलको चुनाव नहोस् भन्ने पक्षमा छन्
सबै पोलिटिकल पार्टीहरू के कारणले?
हामी बाहेक। अब तपाईँले एमाले र काङ्ग्रेसले चुनावमा गयो भने रिजल्ट के आउँछ?
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म प्रकाश थानुक। वास्तवमै नेपालका पछिल्ला घटनाक्रमले राजनीति उथलपुथल भएको छ। दलहरूभित्र एक किसिमले भन्यो भने क्रमभङ्गताहरू तोडिएका छन् र पार्टीभित्रैबाट एक किसिमको विद्रोह जस्तो देखिने गरेर जेन्जी विद्रोहपछि जब नेपालका पोलिटिकल पार्टीहरूमा एउटा रूपान्तरण, पुस्तान्तरण र एकताको नयाँ चरणमा अहिले प्रवेश गरेको छ र खास गरी नेपाली कम्युनिस्ट पार्टी हिजो मात्रै 10 शक्तिहरूको बीचमा, खास गरी ती वामपन्थी शक्तिहरूको बीचमा एकता भयो र त्यो एकतासँगै आज निर्वाचन आयोगमा नेपाली कम्युनिस्ट पार्टी नाम गरेर उहाँहरूले दल दर्ता समेत गरिसक्नु भएको छ। माधव नेपाल र मुख्यतया प्रचण्डको बीचको यो एकतासँगै अन्य साना घटकहरूलाई पनि उहाँहरूले समेट्दै नेपालको एक नम्बर पार्टी बनाउने उहाँहरूले शङ्खघोष हिजो गर्नुभयो। वामदेव गौतमले भन्नुभयो 1 करोड पार्टी कार्यकर्ता बनाउँछु, देशको सबैभन्दा ठुलो पार्टी बनाउँछु भन्नुभयो। पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो एक नम्बर पार्टी हुनबाट कसैले रोक्न सक्दैन भनेर उहाँले हिजो भन्नुभयो। यसका पछाडिका ती विश्वास गर्ने आधारहरू के हुन सक्छन् र पछिल्लो समय नेकपा एकीकृत समाजवादी पार्टी 3 कित्तामा किन पुग्यो? एक तह, एक तबका र एउटा समूह पार्टी एकताको पक्षमा उभियो र प्रचण्डसँग एकता गर्न पुग्नुभयो। उहाँहरू नयाँ एउटा पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टीमा पुग्नुभयो। एक थरी होइन हामी नेकपा एकीकृत समाजवादी पार्टी नै बचाउँछौँ भनेर लागिरहनु भएको छ घनश्याम भूषालजीहरू। र एउटा अर्को समूह छ जो एमालेमा फर्किने अभियान गर्नुभयो रामकुमारी झाँक्री, किशन श्रेष्ठहरूले। आज म खास गरी यो कम्युनिस्ट आन्दोलन र माओवादीसँगको एकताको सन्दर्भ, आगामी चुनावसँगै खास गरी जेन्जी विद्रोहले दिएको सन्देश, के नेकपा एमालेसँग भविष्यमा कुनै त्यस किसिमको मोर्चाबन्दी या एकताको सम्भावना छ या छैन? आज म हालै भनौँ हिजो मात्रै एकता भएको नेपाली कम्युनिस्ट पार्टीका नेता मेटमणि चौधरीसँग म आज संवाद गर्दैछु। सर स्वागत छ,
हस्, नमस्ते हजुर, ठिक छ,
आराम हुनुहुन्छ? फर्स्ट अफ अल त बधाई छ।
हस्, धन्यवाद।
सबभन्दा बढी मलाई लाग्छ यो एकतामा कसैलाई सबैभन्दा बढी खुसी मिलेको छ भने मेटमणि चौधरीलाई भन्दा गलत हुन्छ कि सही हुन्छ?
मेटमरी लगायतका जो नेपालको कम्युनिस्ट आन्दोलनलाई समृद्ध भएको देख्न चाहन्छन्, एकता भएको देख्न चाहन्छन्, ती सबै खालका मनोविज्ञान भएका हामी सबैलाई खुसी लाग्नु स्वाभाविक हो। हामी पनि त्यही भित्रका मनोविज्ञान
गदगद हुनुहुन्छ खुसीले।
खुसी पार्टी ठुलो हुँदा होइन, धेरै सङ्ख्या हुँदा, सङ्ख्या थपिँदा, पार्टीको ग्राफ उकालो लाग्दा स्वाभाविक रूपमा सबैले
यो एकताबाट तपाईँको मनमा उब्जिएको एउटा प्रश्न सायद मलाई लाग्छ, आगामी चुनाव दाङमा मेरो सिट सुरक्षित भयो, म चुनाव जित्ने भए, मेरो राजनीति सुरक्षित भयो भन्ने जो मनसाय राख्छन् नि मान्छेहरू, त्यसमध्ये तपाईँ पनि हो नि एउटा, होइन? त्यो एकताले सबैभन्दा बढी तपाईँलाई पनि फाइदा भयो कि भन्ने राजनीतिक रूपमा क्या, त्यही हो नि खास होइन? एकतामा गर्नुपर्ने जाने साथीहरूको एउटा मिसन त त्यही होला नि, आफू सुरक्षित हुनका निम्ति गरिएको एकता भनियो नि त यो।
त्यसो होइन, चुनाव जित्ने हार्ने कुरा अब यो एक ठाउँमा छ, तर मुख्य कुरा जुन विभाजित, विखण्डन, साना साना टुक्रा टुक्रामा विभाजित भएका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउँदा अब खुसी समग्र सिङ्गो वामपन्थी आन्दोलनलाई फाइदा हुने भयो।
हजुर,
त्यसले मैले जित्ने हार्ने कुरा त अब एउटा पार्ट।
होइन, टेक्निकल कुरा गरेँ मैले, तपाईँले सैद्धान्तिक कुरा गर्दै हुनुहुन्छ, मैले तपाईँसँग टेक्निकल कुरा किन गरिरहेको छु भने अङ्कगणितीय रूपमा या चुनावी रूपमा हेर्दा मेटमणि चौधरीका निम्ति त सहज बन्यो नि भन्न खोजेँ। तपाईँको राजनीति यदि अहिले जति तपाईँ लाग्नु भएको छ, माधव नेपालको विश्वासिलो पात्र हुनुभयो, यो एकताका निम्ति एउटा पात्र धेरैले के भन्थ्यो भने कोही नगए पनि माधव नेपालसँग मेटमणि चौधरी 100% जानुहुन्छ भन्ने यो चाहिँ बाहिर थियो। जसले सँगै हात समातेर चाहिँ निर्वाचन आयोग पुर्याएका थिए कुनै समय रामकुमारी झाँक्री, अहिले उहाँहरू भन्नुभयो होइन हामी माओवादीसँग होइन, हामी एमालेमा फर्किन्छु भन्नुभयो। तपाईँहरूको पार्टी एकताको यो डिसिजनमा पुगिरहँदा या जे भएको थियो, तपाईँ सुरुवातदेखि के भनिरहनु भएको थियो भने 1 2 3 अब हामी प्रचण्डसँग एकता गर्छौँ र यसपटक एकता हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, लगभग 99.99 चाहिँ सब सहमति भइसकेको छ भनेर तपाईँको स्टेटमेन्ट मैले सुनेको थिएँ। तपाईँको पार्टीभित्रका साथीहरू तीन धारमा देखिए नि, किन यस्तो भएको?
नेचुरली पनि के छ भने कुनै एउटा मूलधारको नदी बग्न थाल्यो भने त्यो भित्रबाट सहायक नदीहरू, साना साना नदीहरू पनि निस्किन्छ, भङ्गालो पनि निस्किन्छ। अब ठुला मूलधारको नदी अब एउटा मूलधारमै रहने भयो र अरू चाहिँ आफ्नै बाटो पनि बनाउँछन्, यो नेचुरली यस्तो छ। त्यसै गरी अब मान्छेभित्र पनि सबैले राजनीतिलाई समात्न सक्ने, एनालाइसिस गर्न सक्ने, मूलधारमा अट्न सक्ने त्यो खालको दृष्टिकोणहरू हुँदैन। कोही साना साना टुक्रै टुक्रामा रमाउने मान्छे पनि हुन्छन्, कोही साना टुक्राभन्दा पनि मूलधारमा जे जे हुन्छ समुद्रमै हाम फाल्ने क्यारेक्टर भएका मान्छेहरू हुन्छन्, कोही सबै चिजबाट अब किन यिनी सबै चिज गर्ने, अब आनन्दसँग बस्ने लेजी अथवा त्यो खालका मान्छेहरू पनि हुन्छ नि त। त्यसैले हाम्रो पार्टीभित्र पनि अब कोही अब यहाँ आउँदा कम्पिटिसन गर्नु त गाह्रो छ नि त। समुद्रमा हाम फाल्ने मान्छे त आँट भएका, हिम्मत भएका, पौडिन सक्ने मान्छे न समुद्रमा हाम फाल्छ। त्यसपछि कसै कसैलाई प्रेसर हुन्छ, सानो मसिनो परिवारदेखि सानैदेखि विद्रोह गरिराख्ने, सानोमा रमाइराख्ने, होइन, मिठो मसिनो मात्रै खान खोज्ने, एक्लै रहन खोज्ने, त्यस्तो मनोविज्ञान भएका मान्छेहरू पनि हुन्छन्। अब त्यही अन्तर्गत घनश्यामजीहरू अथवा रामकुमारीजीहरूलाई त्यसरी एनालाइसिस।
होइन, तपाईँहरू एकतामा जानुभयो तर उहाँहरू आउनु भएन। किन उहाँहरू आउन चाहनु भएन? आत्मसमर्पण भयो भन्ने भयो कि होइन हाम्रो इतिहास मेटिन्छ भन्ने भयो कि होइन हामीलाई माओवादीको ट्याग लाग्छ भन्ने भयो कि के कारणले चाहिँ घनश्याम भूषालहरू एउटा समूह, जीवनराम श्रेष्ठहरू त्यहाँ हुनुहुन्छ, अर्को समूहलाई लाग्यो होइन माओवादीभन्दा बरु हामी मूल घर भन्नुभएको थियो उहाँहरूले, अझ हाम्रो घरमा बस एउटा मुस्कान दियो भने पुग्छ, हामी घर फर्किन्छु। उहाँहरू घर फर्किनुभयो, रामकुमारी झाँक्री र किसान श्रेष्ठ। म किसान श्रेष्ठको बारेमा धेरै चर्चा गर्दिनँ। रामकुमारी झाँक्री किन एमाले फर्किनु खोज्नुभयो, के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने एउटा कुरा अब एकीकृत समाजवादी पार्टी मा रहन सक्ने अवस्था थिएन। अब त्यही पार्टी अब धेरै ठुला धेरै राजनीतिक दलहरूसँग जोडिँदा उहाँ झन् आफूलाई सेक्योर फिल गर्न सक्नु भएन होला जस्तो मलाई लाग्छ।
ए त्यत्तिको महिला क्यापेबल भएको लिडर नटिक्ने हुन्छ।
अब एक त
रामकुमारी झाँक्री आफैमा एउटा नाम थियो, हेर्नुहोस्।
यस्तो होइन, कन्फिडेन्स भन्ने चिज ठुलो कुरा हो नि त। अब कन्फिडेन्स उहाँमा आउन सकेन। कम्तीमा राजनीति भन्ने चिज त यो सम्भावनाको खेल पनि त हो नि त। त्यसपछि क्यापेबल पर्सनहरू जहाँ गए पनि ऊ आफूलाई राम्रै साबित गर्छ अथवा स्थापितै गर्छ। उहाँले के बुझ्नु भयो होला भन्ने मलाई लाग्छ। अब समाजवादी पार्टीभित्र त अब उपाध्यक्षमा लड्दा त चुनाव हारियो, अहिले झन् उहाँको जुन पपुलरिटी हिजो थियो त्यो झन् त्यो ग्राफ घटेको, अझ यो पार्टी अझ माओवादी र उहाँको बिचमा त टकरावै थियो, अझ ठुलो पार्टीभित्र जाँदा झन् म असुरक्षित हुन्छु भन्ने लाग्यो होला जस्तो लाग्छ एक। र दोस्रो कुरा उहाँ जतिको मान्छे मलाई लाग्छ उहाँ जतिको मान्छे राम्रोसँग लागेको भए पार्टीको महासचिव अध्यक्ष हुन सक्ने मान्छेहरूको एनालाइसिस छ, एनालाइसिस थियो।
एउटा पुस्ताको त नेतै हो नि भयो, अहिले पनि हेर्नुभयो भने त हो।
हो, नेता हो नि त। अनि रसोबी सबैभन्दा ठुलो सङ्गठन त्यसको अध्यक्ष भइसकेको र पार्टीले पनि निकै ठुलै सम्मान गरेको थियो नि त। अब सुरुमै अब म पोलिट ब्युरो हुँदा उहाँलाई सचिवै बनाइदियो होइन, चुनाव हार्नुभयो फेरि स्थायी कमिटीमा ल्यायो भनेपछि पार्टी त राम्रै फिल्ड थियो नि त। तर जुन पार्टीमा बस्ने त्यही पार्टीको विपक्षमा बोल्ने, त्यसलाई कमजोर हुने गरी प्रस्तुत
उहाँले नै होइन निर्वाचन आयोगमा माधव नेपालको हात तानेर लगेर पार्टी फुटाउनु। अहिले उहाँहरू के भन्नुहुन्छ भने पार्टी फुटाउनु गल्ती भयो, एमालेमा विद्रोह गरेर जब हामी निस्क्यौँ नि बहुत ठुलो भुल भयो भनेर भनेको सुने मैले उहाँहरूले, किसान श्रेष्ठहरू उहाँहरूले।
यस्तो छ सबै। जस्तै मैले अब यही गिलासलाई कसैले यो गिलासमा मानौ पानी आधा राखियो भने कसैले भरेको छैन भन्ला, कसैले खाली गिलास भन्ला, होइन आधा त छ भन्छ नि त।
कसैले आधा त छ भन्ला,
भनेपछि चिज एउटै हो नि त, र भन्ने कुरा हेर्ने नजरमा
हेर्ने नजर हो।
डिपेन्ड पर्छ नि त।
के लाग्छ तपाईँलाई, रामकुमारी झाँक्रीहरू, किसान श्रेष्ठहरू एमालेमा फर्किरहँदा उहाँहरूको भविष्य त्यहाँ के हुन्छ? ओलीजीले कस्तो व्यवहार गर्नुहोला? उहाँहरूले भन्नुभयो बस हामीलाई एउटा मुस्कान भए पुग्छ, हामी आफ्नो घर फर्किन चाहन्छौँ। र एमाले अध्यक्षले पनि के भन्नुभयो भने तपाईँहरू आउनुहुन्छ सिङ्गल सिङ्गल आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, तपाईँहरूसँग एकता सेकता केही हुँदैन भन्नुभयो। रामकुमारी झाँक्रीको या किसान श्रेष्ठको अब पोलिटिकल सेक्योर छ त्यहाँ, पोलिटिक्स सेक्योर देख्नुहुन्छ उहाँहरूको?
मलाई त्यस्तोमा देख्दैन। जब आफ्नो घर, आफूले बनाएको घर प्रति मान्छेहरूको विश्वास हुँदैन, अरूको घरमा शरणको लागि जान्छ अथवा त्यो घर ठिक थिएन लात हानेर निस्किने अनि फेरि त्यही घरमा फर्किँदा उहाँहरूलाई अब नैतिक रूपमा पनि यो मेरो घर हो, मैले घर बनाएँ भन्ने, जब मैले घर बनाएँ भन्ने साइकोलोजिकली त्यो ठाउँमा पुग्नुहुन्न, त्यो बेला उहाँहरू हक पनि राख्न सक्नुहुन्न। बरु आफ्नै घर जे जस्तो भए होस्, खुट्टा खाम्बा कलेक्सन गर्ने, राम्रो बनाउने, खरको छाप्रो छ भने टिनको छाप्रो लाउने, टिन छ भने लिन्टर गर्ने, होइन ढलान गर्ने अथवा अर्को कोठा थप्ने, यसो गर्यो भने यो मेरो घर हो, घरप्रतिको माया, आफ्नत्व, स्वामित्व र घरभित्रका फ्यामिलीले पनि उसलाई फरक तरिकाले आदर गर्छ, सम्मान गर्छ। जब अरूले बनाएको घर, यो घर ठिक छैन अर्को घर बनाउने, अनि त्यो घर पनि ठिक छैन अनि अर्को फेरि त्यही घरमा फर्किन थाल्यो भने त मान्छेहरू त पहिले नै त्यो कभर गरिसकेका हुन्छ, स्पेस बनाउनु त गाह्रो हुन्छ नि त। त्यसैले मलाई लाग्छ रामकुमारीको अब पोलिटिकल क्यारियर कमजोर हो। अब राजनीतिमा
एमाले विश्वास गर्छ लाग्छ लाग्दैन तपाईँलाई?
एउटा तब्का छ, अहिले पनि विद्या भण्डारीलाई गाली गर्ने मान्छे चाहिएछ त्यो पार्टीभित्र। त्यसको लागि के के मान्छेहरू रामकुमारी भित्रै हुन्थ्यो भन्ने छ।
उहाँले विगतमा त्यो गरेको हुँदाखेरि
तर रामकुमारीले हिजोको दिनमा दिएको स्टेटमेन्टहरू, बोलेका कुराहरू, विद्या भण्डारीलाई केपी ओलीलाई भनेका कुराहरू त सबै त बाहिर आइरहेको।
हो। भने रामकुमारी झाँक्रीको त्यहाँ एमालेमा काम भनेको गाली गर्ने मात्रै हुनेछ अब एउटा समूहलाई, एउटा तबकालाई
एउटा तब्काले उसलाई ल्यायो भने विद्या भण्डारीले गाली गर्छन्, यति मात्रै हो।
गाली गर्छ। सर, मैले यो मनमा लागेको प्रश्न, यो एकताको विषय 2075मा पनि तपाईँहरूको भएकै हो, नेकपा बनेको थियो, 78 फेरि फेरि पुग्दाखेरि पार्टी विभाजनमा पुग्यो, अदालतले दुई किनारमा पुर्याइदियो, तपाईँहरू एमालेमा आउनुभयो, विद्रोह गर्नुभयो, तपाईँहरू आउनुभयो, केही साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूको के छ म त्यो बारेमा कोट्याउन चाहन्न। यो जुन मिसन तपाईँहरूको या प्रचण्डको मिसन पहिले नै थियो अरे क्या, जब नेकपा हुँदा नै यो मिसनमा चाहिँ थियो जो अहिले पुरा भयो। यसपटक तपाईँहरूका अगाडि दुईटा अप्सन थियो, जेनजी आन्दोलन नभएको भए यो एकतामा जानुहुन्थ्यो कि हुँदैन एउटा विषय। यदि एकतामा तपाईँहरू गइरहँदा तपाईँहरूको पहिलो प्रायोरिटी एमाले भएन, तपाईँहरू प्रचण्डलाई बढी प्रायोरिटीमा राख्नुभयो, माओवादीलाई बढी तपाईँहरू निकटता भएर एकता गर्न जानुभयो, कारण के हो?
यस्तो छ, तपाईँले आजको दिन पनि मान्छेहरू भ्रममा छन्। मैले जनताहरूलाई एकदम डिमोरलाइज अथवा अन्डर भ्यालुएसन गर्न त चाहँदैन, तर अहिले पनि मान्छेहरू या जनताहरू या ओली पार्टीका मान्छेहरू यति धेरै भ्रमित हुनुहुन्छ कि ओली पार्टी कम्युनिस्ट पार्टी हो र यसले कुनै न कुनै बेला यसले रिकभर गर्छ अथवा पार्टी रिकभर हुन्छ भन्ने साइकोलोजी भएका मान्छेहरू अहिले पनि छन्। यद्यपि ओली भन्ने चिज नेपालको कम्युनिस्ट आन्दोलन सक्यो, देख्नुभयो नि त। कम्युनिस्ट आन्दोलन मात्र होइन, नेपालको सिस्टमै सक्यो, सिस्टम मात्र होइन, म जस्ता मान्छेहरूको भविष्य सक्यो, सक्यो नि त।
कुन अर्थमा कसरी?
अहिले पनि जस्तै उनकै कारणले यो आन्दोलन सान्दोलन भएको हो नि त, उनकै कारणले हो, उनकै कारणले हो त।
ए उहाँकै कारणले
यति धेरै मान्छेले इरिटेट गरे सेना।
के के गल्ती गर्नुभयो? यो परिस्थिति जुन जेनजी भयो आन्दोलन, ओलीजी कहाँनिर दोषी हो?
एउटा कुरो त यिनको अब
उहाँले त भन्नुभयो सुरक्षा निकायको कमजोरी हो, मेरो त केही पनि छैन, मैले त
होइन सेक्युरिटी लिड गर्ने त उनले हो नि त।
जस्तै आर्मी चिफ भन्नुहोस् या पुलिस प्रहरीको चिफ भन्नुहोस् या सशस्त्रको चिफ भन्नुहोस्, उहाँहरू पनि आफ्नो एउटा
Chain of command.
Channel त चलाइराख्नु भएको छ, तर उहाँहरूलाई समेत इरिटेट गराउनु भयो, जसको कारणले उहाँले अन टाइममा इन्फर्मेसनहरू पाउन सक्नु भएन अथवा गभर्मेन्टले सफल बनाउनको लागि फाइनल अन्तिम दिनमा उहाँहरू लाग्दिनु भएन। आखिरमा होइन, उनले लिड गर्न नसक्नु भनेको जस्तै तपाईँको परिवारमा 4 जना हुनुहुन्छ सदस्य, अब कुनै सदस्यले बेठिक गलत गर्यो भने अथवा तपाईँको कारणले इरिटेट भएर तपाईँलाई सहयोग गरेन भने त्यो तपाईँकै कमजोरी हो नि त।
अनि यसमा प्रधानमन्त्रीको दोषी हो? कसरी दोषी हुनुभयो ओलीजी? ठिक हो।
त्यसैले यिनले दुई तिनवटा कुरा हो। अब विद्रोह त हुन्थ्यो नै, 100% हुन्थ्यो। यदि विद्रोह नभएको भए 84को चुनावमा देखिन्थ्यो। तर यिनले यति ढिलो भन्नाले क्विक यति धेरै जेनजी मुभमेन्ट हुनुको कारण यिनले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाए,
पहिलो मिस्टेक।
पहिलो मिस्टेक।
त्यो नगरेको भए हुँदैन थियो भन्ने तपाईँको विश्लेषण हो?
यो यति चाँडै हुँदैन थियो, हुन त हुन्थ्यो।
हुँदा त हुन्थ्यो।
त्यसपछि यिनी समाजभित्रका जति संयन्त्रहरू थियो सबै संयन्त्रहरूलाई अन्डरमाइन गरे, डिमोरलाइज गरे, डोमिनेट गरे, जुन चिजलाई समाजलाई पचेन। त्यसपछि आफ्नो पार्टीभित्रका मान्छेहरूलाई, विपक्षीलाई समेत आफ्नो पार्टीभित्रका उनलाई सहयोग नगर्ने, सपोर्ट नगर्ने मनोविज्ञानलाई एकदमै कमजोर बनायो, खिसी टिउरी सिधै।
सिधै दिने राजनीति नै।
अब विद्या भण्डारी र अब केपी ओली भनेको एकदम नजिकको सम्बन्ध भएको व्यक्तिको रूपमा हामी हेर्थ्यौँ त त्यस्तो व्यक्तित्वलाई समेत पार्टीको सदस्य खारेज गरिदियो। तर यो कुरा त ओली पार्टीभित्रका मान्छेलाई पनि त मन परेन। र समाजभित्रका जति संयन्त्रहरू, जति तह, जति तब्काहरू भए कसैले पनि मन पराएको थिएन। एमाले भित्रकै मान्छेहरू पनि यो हटे हुन्थ्यो, यो कुनै न कुनै प्रकारले विद्रोह भइदिए हुन्थ्यो, यो नभए हुन्थ्यो भन्ने ओलीभित्रका मान्छेलाई पनि लागेको। झन् हामीलाई झन् सांसदमा उनी अब हामी 3 मिनट बोल्ने, 5 मिनट बोल्ने, उनी 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा बोल्ने, त्यो पनि विपक्षीहरूलाई डेमोरलाइज गरेर बोल्ने। अब कसैले मन पराएका थिएनन्। त्यसै यिनको शैलीको कारणले, यिनको बिहेभ, यिनको निरङ्कुश, तानाशाही
यो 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 उहाँको यो नेचर जुन छ यो चेन्ज हुन्छ लाग्छ तपाईँलाई?
चेन्ज हुँदैन, चेन्ज हुँदैन।
हुँदैन होइन? आजीवन उहाँ रहुन्जेलसम्म।
चेन्ज किन हुँदैन भने यिनी साइकोलोजिकली म चेन्ज हुनुपर्छ, मैले मिस्टेक गरिरहेको छु भन्ने ठाउँमा यिनी छैनन्। अहिले पनि उनी म ठिक ठाउँमा छु भन्छन्। अब ठिक ठाउँमा छु भन्ने मान्छेले आफ्नो बिहेभियर किन चेन्ज गर्छ? जुन चिज समाजले पनि पचाएको छैन, पार्टीभित्रका मान्छेले मन पराएको छैन, हामीले त झन् मन पराउने कुरो भएन।
तर यो यत्रो 23 र 24 गतेको घटना भयो, यसमा राज्य फेलियर भयो समग्रमा भनौँ, कसैले म व्यक्तिगत आरोप लाउन चाहन्न, सिङ्गो सिस्टम, हाम्रा संयन्त्रहरू के कति पानीमा रहेछन् भन्ने कुरा सबै थाहा भइसक्यो होइन, यसमा मैले लुकाइ छिपाइ गर्नु छैन। यत्रो विद्रोहपछि पनि पुराना नेताहरू जसलाई आज राजनीतिको एउटा रिटायरमेन्टको टाइम भनिन्छ, अर्थात् एउटा उत्तरार्ध भनौँ, जस्तो त्यो विद्रोह भयो, विद्रोहमा नेताहरू भागे, कैयौँ अब प्रधानमन्त्री छोडेर राजीनामा दिएर भाग्नु पर्यो, तर फर्केर आइसकेपछि त उहाँको बोली त फेरिएको छैन। त्यो आन्दोलन यसरी भयो उसरी भयो यहाँ त्यहाँ भनेर उहाँ अहिले बोलिरहनु भएको छ। तपाईँहरूलाई पनि लाग्थ्यो होला यत्रो विद्रोह भयो के का लागि भयो भन्दा नेतृत्व रूपान्तरण र पुस्तान्तरणका लागि भन्ने थियो। त्यो तपाईँहरूले गर्न छोडेर अहिले जसरी तपाईँहरू एकतामा जानुभयो, यी सबै कुराहरूलाई कसरी बुझ्ने हामीले या आम मतदाताले या भनौँ कम्युनिस्ट कार्यकर्ताहरूले, यो जुन जेनजी मुभमेन्ट भयो नि, यसपछि खोजेको चाहिँ के थियो, के भयो?
यस्तो छ, जेनजी मुभमेन्ट दुईटा कुरा, एउटा सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध हटाउने, फुकुवा गर्ने, अर्को करप्सन रोक्ने, यो एक कुरा हो नि त। माधव नेपालले समाजवादी पार्टीको नेतृत्वबाट छोड्ने, प्रचण्ड ऊबाट छोड्ने, केपी ओली छोड्ने, त्यो इस्यु त होइन नि त। र फेरि होइन, त्यो पछि होइन, त्यो त पछि आयो नि त।
तर पछि आयो भन्नु खोजेको, जस्तो आन्दोलन भइसकेपछि 25-26 गतेपछि मान्छेले के भन्न थाले भने यो पब्लिकको चाहिँ भर्डिक्ट या म्यान्डेट या आक्रोशको के एउटा मनसाय या सन्देश हो भने अब तिमीहरू चाहिँ रिटायर भइदेऊ, छोडिदेऊ, नयाँ पुस्तालाई तपाईँहरू भयो जस्तो एकीकृत समाजवादी पार्टीमा हुनुहुन्थ्यो, तपाईँहरूले लिड गर्ने पर्थ्यो, नयाँ पुस्ताले चलाउनु पर्थ्यो भन्ने हो कि होइन?
जेनजी हो, त्यो थिएन, त्यस्तो 24 गतेको थिएन, त्यो पछि जोडिएको कुरा हो।
थिएन होइन? भने पछि त समाजमा त उठ्यो नि त भन्न खोजे, राजनीति वृत्तमा त उठ्यो नि है।
पछि होइन, पछि त अनेकौँ कुरा उठ्छ नि त, अनेकौँ कुरा, तर मेजर कुरा त्यो त थिएन नि त। जुन जेनजी मुभमेन्टको जुन इस्यु हो त्यो इस्यु थिएन। एक र दोस्रो कुरो ट्रान्सफर भन्ने चिज, उसको नेतृत्व भन्ने चिज क्षमताले गर्ने कुरा हो, उमेर समूहले होइन। तपाईँसँग क्षमता छ, 12 वर्षकै बच्चो भए पनि युनिभर्सिटीको प्रोफेसर भएको सुन्नुभएको छ नि त। यदि क्षमता छैन भने 24 वर्षका मान्छे पनि एकदमै अनइम्प्लोइमेन्ट भएर बसेको छ। 40 वर्षको यौन भनिएका मान्छे पनि धेरै कमजोर भएर बसेका छन्। त्यसैले मेरो आफ्नो तर्फबाट भन्ने हो भने एज मेजर होइन, मेजर इस्यु होइन, उसँग भएको क्या
तपाईँलाई लाग्दैन थियो या लागेन यो दौरानमा जब आन्दोलनले एउटा स्वरूप लियो, आक्रोश देखियो, नेताहरू छानी छानी तिनका घर तिनीमाथि भौतिक आक्रमण जे देखियो नि परिस्थिति, त्यो हेर्दा लागेन अब चाहिँ कमसेकम नेताहरूले स्वयं आफैले पनि त्यो मूल्याङ्कन गरेर, स्वमूल्याङ्कन गरेर उहाँहरूले छोडिदिँदा हुन्छ राजनीतिबाट अब भन्ने लाग्यो लागेन?
यस्तो छ। अब हामी
त्यो लाग्छ लाग्दैन? उहाँहरूले स्वयं गर्न सक्ने डिसिजन, जस्तो कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो अब म सक्रिय राजनीतिबाट सम्भवतः लाग्छ उहाँ विश्रामको अवस्थामा हुनुहुन्छ, तथापि उहाँ सिङ्गापुरबाट अहिले पनि हेरिरहनु भयो होला, पार्टीको सभापति हो, कार्यभार दिनुभएको छ। त्यत्तिको मोरल्ली कुरा आयो क्या, यत्तिको चाहिँ अहिले कम्युनिस्ट नेताहरू जो एकता गर्नुभयो यो त ठिक छ, तपाईँहरूले गर्नुभयो, यसबारेमा म आउला, तर यो जुन मैले प्रश्न उठाएँ उहाँहरूले स्वमूल्याङ्कन गरेर छोडिदिएको भयो भन्ने।
यस्तो छ, अब हामीलाई हाम्रो कुरा गर्छु म। जस्तै एकीकृत समाजवादी पार्टीको नेता माधव नेपाल हुनुहुन्थ्यो, उहाँको नाम देखाएर हामीले पार्टी बनाइरहेका छौँ। को माधव कुमार नेपाल? एकीकृत समाजवादी पार्टी भन्दा मान्छे बुझ्दैन, तर माधव कुमार नेपाल भन्दा मान्छे चाँडै कुरा बुझ्छ। उहाँ नै नभएपछि पार्टी निर्माण कसरी हुन्छ? जस्तै माओवादीभित्रको प्रचण्डको हकमा पनि यही लागू होला। मैले यो मादल चिन्हवालाको महासचिवलाई पनि भनेको थिएँ, तपाईँहरू 82-85 वर्ष भइसक्नु भएको छ, किन नहटाएको भन्दाखेरि सर्वसम्मत हाम्रो निर्णय हो, उहाँको कारणले भन्दा पनि हाम्रो कारणले उहाँ अध्यक्ष बनिराख्नु भएको छ भन्ने कुरा। र कहिलेकाहीँ कस्तो परिस्थिति भइदिन्छ भने नेतृत्व कम्प्लिट निर्माण हुन नसकेको अथवा त्यो नेतृत्वप्रति सबैको सेन्ट्रलाइज अथवा स्वीकार्य फिगर बन्न नसकेको अवस्थामा धेरै मान्छे उमेर समूहले ठुलो भए पनि उसलाई सपोर्ट गरिरहेको अवस्था, जस्तै आज माधव नेपाल प्रचण्ड त्यो पोजिसनमा हुनुहुन्छ, उहाँहरूले छोड्न चाहिँ तयार हुनुहुन्छ, तर केही दिन केही समयको लागि बस्नुहोस् भन्दाखेरि मात्रै उहाँहरू बसिराख्नु भएको छ। तर पनि उहाँहरूले पनि आफ्नो नेतृत्व, आफ्नो विकल्पमा नेतृत्व निर्माण गर्नुपर्थ्यो। त्यो नेतृत्व अझै बन्न नसकिरहेको अवस्थामा अब हेरौँ 2-3 महिना 2-4 वर्षपछि नेतृत्व भयो भने त छोड्नुपर्छ। र फेरि के छ भने यो राजनीतिमा यो प्रतिस्पर्धा हो। हेर्नुहोस्, कसैले कसैलाई दया गरेर, माया गरेर, निगाह गरेर यो जिम्मेवारी ट्रान्सफर गर्ने चिज रहेनछ नेतृत्व। त्यही भित्रैबाट प्रतिस्पर्धा गरेर आफूलाई स्थापित गरेर चुनावबाट इलेक्टेड भएर त्यो भयो भने एक खालको पावर पनि हुन्छ, मोरल एकदम हाई हुन्छ। अब कसैले निर्माण गरिदिएर, दया गरेर, माया गरेर, निगाह गरेर कसैले बनाउँछ भने उसँग मोरल्ली त्यो।
अनि यत्रो अब आन्दोलन भएपछि उहाँहरूले छोडिदिनु पर्थ्यो कि भन्ने मात्र प्रश्न सर। जस्तो यो एउटा मैले यहाँ तपाईँसँग जान्न चाहेको यो यसै सन्दर्भमा खास गरी मलाई लाग्छ यो एमालेका साथीहरू र खास गरी सूर्य थापाहरूले चाहिँ एउटा लेखिरहेको जस्तो देखियो, उमेरको अहिलेको जो तपाईँहरूको एकता या नयाँ कम्युनिस्ट, तपाईँहरूले नाम पनि के नेपाली कम्युनिस्ट पार्टी नाम राखेर एकता हिजो गर्नु पनि, हिजो रातिबाट या साँझबाट एउटा फेसबुकमा चाहिँ ट्रेन्ड चलाइयो, कस कसको एकता भयो, उमेरको कहाँ छ यिनीहरू सबका सबै नारायण काजी बाहेक सबै एबभ तपाईँको 70 छ, उहाँहरू सबै भनेको 60-70 वर्षभन्दा माथिको मात्रै हुनुहुन्छ भनेर उहाँहरूले अलिक खिसी टिउरी गरे जस्तो के भन्नुहुन्छ यो बारेमा तपाईँ?
उसो भए त केपी ओलीलाई किन मान्ने त? केपी ओलीलाई यदि उहाँहरूको तर्क ठिक हो भने ओली किन मान्ने? त्यो पार्टीभित्र 70+ भएका त मान्छे अधिकांश छन् नि, सबैलाई हटाइदिए भयो नि त। के त्यो कुराको हिम्मत यो भन्ने मान्छेहरूले आँट गर्छन् त? केपी ओलीको रिजाइनेसन माग्न सक्छन्? अथवा त्यही पार्टीभित्र युवराज ज्ञवाली हुनुहुन्छ, अष्टलक्ष्मी शाक्य हुनुहुन्छ, ईश्वर पोखरेलै हुनुहुन्छ, विष्णु पौडेलै हुनुहुन्छ, के उहाँहरूलाई विस्थापित गरेर ल हामी भनेर भन्ने ठाउँमा हुनुहुन्छ त? त्यसैले कसैले कमेन्ट कसैको बारेमा गर्यो भने पहिले आफूलाई पनि हेर्नुपर्छ। त्यसैले पहिले आफूलाई हेर्नु भन्छु, केपी ओलीको राजीनामा माग्नु भन्छु, 70 कटिका सबैलाई हटाइदिनु भन्छु।
उहाँहरूले त कहाँ बालाई फेरि अध्यक्ष बनाउने हो, प्रधानमन्त्री बनाउने हो भन्दै हुनुहुन्थ्यो उहाँहरूले मैसँग अन्तर्वार्तामा।
अनि यो कुरा किन गर्ने त? यो कसरी?
होइन, कसको जमघट भयो, कस कसको एकता भयो, कसले गर्यो भन्दा उमेरको हद देखाइयो, को को मान्छे भयो भनेर देखाइयो। खैर म त्यो बारेमा जान्न। यो एकता भयो, हिजो प्रचण्डजीले पनि बोलेको सुनियो, माधव नेपालजीले पनि बोलेको सुनियो, झलनाथ खनालले पनि बोलेको सुनियो। अन्तिम आवरमा झलनाथ खनालजी जानुभयो। अघिल्लो दिनसम्म उहाँ घनश्याम भूषालसँगै हुनुहुन्थ्यो, लागिरहेको थियो कि खै एमाले फर्किन्छन् कि अलग्गै पार्टी बनाउँछन् कि, धेरै एउटा प्रयत्न भयो। तर अन्तिम आवरमा आएर उहाँ त्यो घोषणा सभामा पुग्नुभयो। सम्भवतः लाग्छ तपाईँहरू सबैभन्दा बढी अझ तपाईँहरूलाई लाग्यो कि अब यही हामी छौँ सबै, वामदेव पनि त्यहीँ, झलनाथ पनि त्यहीँ, के अरे तपाईँको प्रचण्ड त्यहीँ हुनुहुन्छ, माधव नेपाल त्यहीँ हुनुहुन्छ, सबैको एउटा भनौँ न समूह भन्यो, ठिक छ। खैर, तर मान्छेहरूले धेरैले के प्रश्न गरेर देखिन्छ भने यसको आयु कति हो त? यो पार्टी जब बन्यो नेपाली कम्युनिस्ट पार्टी, नाम तपाईँहरूले भन्नुभएको छ भारतीय कम्युनिस्ट पार्टी भनियो, अब त्यहाँसँगै चिनिया पनि भनिएको थियो तर भारतीय मात्रै काटेर राख्यो, खैर ठिक छ। यसको भविष्य माथि प्रश्न पनि गरेर देखिन्छ, कति लामो समय टिक्छ यो एकता भन्न थाले नि मान्छेहरूले।
यसमा के छ भने एउटा स्टेजमा हामी छौँ, स्टेज निर्माणको स्टेजमा अथवा एकताको स्टेजमा, समृद्धिको स्टेजमा छौँ। आज हामीले जुन एकता गऱ्यौँ हिजो, अब यही एकता सधैँभरि रहिरहन्छ भन्ने हुँदैन। यो कुरा क्लियर हामी हुनुपर्छ। र आज हामीले जस जसको बिचमा एकता गरेका छौँ, घोषणा गरेका छौँ, यही नै सधैँभरिले कायम रहन्छ भन्ने पनि हुँदैन। समाज विकासको चरणमा अनेकौँ राजनीतिक दलसँग एकता पनि हुनसक्छ, फेरि त्यो भित्र रहेका दलहरूको बिचमा विभाजन पनि आउन सक्छ। यसलाई एकदम नर्मल रूपमा हामीले लिनुपर्छ, यसलाई यही तरिकाले बुझ्नुपर्छ।
तर टिक्दैन भन्छन् मान्छेहरू भन्न खोजे।
होइन होइन
टिक्ने आधार के, विभाजन हुने आधार के?
होइन होइन, यसको लागि हाम्रो मनोविज्ञान सफा हुनुपर्छ। जस्तै ठुला ठुला कम्युनिस्ट पार्टीहरू छन्, निर्माण भएको छन्। जब हामी सबैको नेतृत्वको मनोविज्ञान साफ हुन्छ, नियत सफा हुन्छ, उसँग उन्नत प्रकारको चेतना हुन्छ, राजनीतिक दल या पार्टीले एउटा सिस्टममा हिँडाल्छ, त्यो पार्टी टिक्छ। यदि त्यही भित्र लोभ, लालच, इगोको लडाइँ भयो भने अर्को दिन विभाजन हुन्छ। यो त जानेकै कुरा हो नि त। त्यसैले अब हामीले यसलाई ड्राइभ कसरी गर्न सक्छौँ? हामीले हाम्रो चेतनालाई यो 21st सेन्चुरीको साइकोलोजीलाई सम्बोधन गर्ने गरी हाम्रो चेतना विकास गर्न सक्छौँ कि सक्दैनौँ?
तर मान्छेले भने सुनियो, यसको आयु भनेको चुनावसम्म मात्रै हो रे क्या। चुनावसम्म अलिअलि उहाँहरूको बिचमा केही स्वार्थ होला, जस्तो चुनाव जित्ने या पार्टीलाई अलि ठुलो बनाउने, यी यावत प्रश्नहरू। तर चुनावपछि यो पार्टी टिक्दैन भन्छन्। खैर, अब यसको भविष्यवाणी गर्ने म ज्योतिष पनि होइन, तपाईँले पनि अनुमान गरेर अहिले नै नेगेटिभ कुरा नगरौँ।
एकदम नगर्नु।
अब यो पार्टी नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा वामदेवजीले भन्नुभयो 1 करोड हामी सदस्य बनाउँछौँ, नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाएर हामी देखाउँछौँ भन्नुभयो। एउटा यसमा तपाईँ टिप्पणीमा जान चाहन्छु, कुन आधारमा के नेपाली जनताले यसको सदस्यता लिन्छन् र यसमा चाहिँ आबद्धता हुन्छन् भन्ने आधार के, किन पत्याउने, के त्यहाँ देखिएका पात्रहरू नदेखेको नचिनेको हो र? यो एउटा कुरा। दोस्रो कुरा प्रचण्डजीले के भन्नुभयो भने अब यो पार्टीलाई कसैले पनि कोही माइकालालले पनि अर्थात् कसैको दम छैन कि 1 नम्बर पार्टी हुनबाट बचाउन। यो दुईटा जुन भन्नुभयो, 1 नम्बर पार्टी कुन अर्थमा बन्ने, के चुनावमा जनताले मत दिन्छन्, कति सिट जित्दा यसले? म प्लिज तपाईँसँग जान्न चाहन्छु।
मैले कति सिट जित्छ भन्ने त भन्दैन, तर यति चाहिँ भन्छु म, माओवादी र हाम्रो बिचको एकताले कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा हामी निकै ठुलो कम्फर्ट जोनमा पुग्छौँ।
सङ्घीय संसदको सिट, प्रदेशमा सरकार बनाउने, पालिकाहरूमा अधिकांश पालिका जित्न सक्छौँ।
यो तीनवटा प्रदेशमा तपाईँहरूको दबदबा रहन्छ।
3वटा प्रदेश हो। त्यसपछि 2 नम्बर प्रदेशमा जुन मधेसी राजनीतिक दलसँग हामीले बढायौँ, अहिले पनि Congress first party, UML second party छ, अरूहरू कता कता छन् होइन।
क्लस्टर बढी छ त्यहाँ।
माओवादी र हाम्रो प्लस मधेसी दलहरूको बिचको एकताले त्यहाँ पनि हामी फर्स्ट पार्टी हुन्छौँ। भने 7वटा प्रदेशमध्ये 4वटा प्रदेशमा हामी अगाडि नै हुन्छौँ। त्यसपछि अब एक नम्बरमा त म धेरै राम्रो एनालाइसिस गरेको छैन, तर यो छ नि यो बागमती र अर्को कुन भयो गण्डकी।
उपत्यका, बागमती, गण्डकी,
गण्डकीमा हामी ठ्याक्कै तर गण्डकीको पहाडी इलाका छ, त्यो ठाउँमा पनि हाम्रो उपस्थिति राम्रै हुन्छ। र बागमतीभित्रको पनि पहाड पहाड जहाँ जहाँ छ, भ्यालीको एनालाइसिस त अब त्यसै बेला गरौँला, जुन 10वटा 15वटा निर्वाचन क्षेत्र छ, ललितपुरको 3टा होइन, भक्तपुरको 2टा र यहाँको 10वटा। यहाँका जनताहरू त अब नयाँलाई सिलेक्ट गरि नै हाल्छन्, तर योसँग जोडिएका पहाडी बेल्टहरू जहाँ छ त्यो ठाउँमा पनि हाम्रो उपस्थिति हुन्छ। त्यसैले यो ठाउँमा पनि हामी कमजोर उपस्थिति रहँदैन। एक यो सङ्ख्या सिटको दृष्टिकोणले हेर्दा हो एक नम्बर।
त्यस अर्थमा एक नम्बर पार्टी बन्छ।
र दोस्रो कुरा, अब समानुपातिक निर्वाचन प्रणालीले सिट सङ्ख्या त धेरै बढाउँदैन, तर फर्स्ट पार्टी त डिक्लेयर गराउँछ नि त। र तेस्रो कुरा के छ भने 15% भोट एकदमै नेपालको मात्रै होइन संसारभरि धेरै स्विमिङ भोट हुन्छ,
स्विङ भइरहने हुन्छ।
स्विम भइराख्ने होइन।
हो, जता लहर चल्यो त्यतै बग्छ।
जस्तै आज पनि 4-5 दिन अगाडि जाँदा हाम्रो पार्टीभित्र, माओवादी पार्टीभित्र एकदमै मान्छे न्यून उपस्थिति, तर तपाईँ आज जानुभयो भने भरि भराउ छ। भनेपछि मान्छेले जित्ने राजनीतिक दलतिर गइहाल्छन्। हेर्नुहोस्, अझै पनि हाम्रो
त्यो पार्टी कार्यालयमा अहिले भ्याइ नभ्याइ छ है, पुरा दीपावली भइरहेको।
धेरै धेरै छ। अब म आफैले पनि अध्यक्षलाई भेट्न गाह्रो भयो नि त।
ए पहिले यत्रै पार्टी थियो, अब यत्रो पार्टी भयो नि त, सबै आउने भयो नि त, अब त सबलाई थाहा छ नि त, योमा गएपछि जितिन्छ कि भन्ने पनि होला।
अब पहिले एक एक घन्टा हो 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 भन्नाले हो। भनेपछि अझै पनि
तपाईँलाई विश्वास छ तपाईँ पनि चुनाव जित्नुहुन्छ?
चुनाव त म किन नजित्ने, त गएर हेर्नुहोस् न त।
होइन, पहिले त कङ्ग्रेसको मतले हो नि तपाईँ जितेको।
त्योभन्दा अगाडि
कङ्ग्रेस सहितको 5 दलीय गठबन्धन हुँदा त तपाईँहरू कैयौँ नेताहरूलाई हम्मे हम्मे पर्यो, अवस्था हामीले देख्यौँ। कङ्ग्रेस जस्तो पार्टीको भोट खनाउँदा पनि मान्छेले भन्छन् है सर, म यो पूर्वाग्रही पनि छैन, त्यत्रो 79को चुनावमा 5 दलीय गठबन्धन कङ्ग्रेसको समर्थनमा त माओवादी र तपाईँहरूको हैसियत जनताले देखे।
ठिक छ,
अहिले तपाईँहरू दुईटा पार्टी मात्रै मिल्दा के त्यस्तो जादु हुन्छ कि तपाईँलाई लाग्छ कि पहिलो पार्टी बन्छ, ठुलो पार्टी बन्छ, नम्बर 1 पार्टी बन्छ?
यस्तो छ, 74मा पनि त जितेको हो नि त।
त्यो बेला एमाले थियो नि,
नै ठिक छ, ए यस्तो छ तपाईँले यस्तो
एमालेको चुनाव चिन्ह ब्रान्ड हो नि सर। मान्छेले भन्छन् एमाले भनेकै सूर्य हो। अब तपाईँहरूको त चुनाव चिन्ह पनि कसले एउटाले भने सुन्थेँ मैले, कसले पार्टी कार्यालय कहाँ 3 गुणे, पार्टीको झन्डा कति रे 4 गुणे रे, अनि चुनाव चिन्ह के 5 गुणे, अनि पार्टीको नेता को रे माको रे, यस्तो प्रचार गरेर देख्नुभयो,
नै ठिक छ, होइन यस्तो जुराउँछन् मान्छेहरू, अनि जुराउँछन्, जुल्छन्, कविता लेख्ने मान्छेहरू होइन, त्यो गजल बनाउने मान्छेहरू यस्तो बनिहाल्छ नि त, उखान टुक्का जोडेर होइन गर्छन्, होइन यस्ता गर्छन्।
कस्तो ठ्याक्कै जुराएको नि। कस्तो खिसी टिउरी बनाएको जस्तो हो कि हँसी मजाक बनाएको हो कि?
समाजमा यस्तै त छ समाज होइन। तर के छ भने मान्छे जित्ने राजनीतिक दलतिर जान्छन् र त्यसले हामीले केही नभए पनि 15% भोट हामीले होल्ड गर्न सक्छौँ, भन्नाले थप्न सक्छौँ।
ए
र फेरि अहिले के छ भने 100 भोटले, 200 भोटले, 500 भोटले, 1000 भोटले मान्छे चुनाव हारेको र चुनाव जितेको छ नि त। जस्तै अहिले पनि यो निर्वाचनमा केही नभए पनि 40वटा ठाउँमा 1000 भन्दा मुनि ठाउँमा चुनाव जितेको हारेको मान्छेहरूको त्यो डाटा त्यस्तो देखिन्छ अब एकदमै।
हो, न्यून मार्जिनमा। हो,
भएपछि ठुला पार्टी भन्ने बित्तिकै त्यो सबै यही चुनाव यही जित्छ, यसैले भोट हालौँ भनिदिने मान्छेहरूको सङ्ख्या हुन्छ। र दोस्रो कुरा के छ,
होइन, चुनाव चिन्ह नयाँ छ नि सर, तपाईँहरू कसरी त्यही चुनाव चिन्ह 2056 सालमा वामदेवजीहरूले लगेको भोट हेर्नुभयो तपाईँले कति आएको हो, देख्नुभएको त एक सिट जितेन।
यस्तो छ,
त्यही अहिले वामदेवजी गदगद हुनुहुन्छ अरे चुनाव चिन्ह पायो भन्दै हुनुहुन्थ्यो अस्ति प्रचण्डजीले।
यसअघि त माओवादीको हँसी हतौडा थियो, गोलाकारभित्रको त्यो परिचित थियो, एमालेको ब्रान्ड छ भन्नु सूर्य, कङ्ग्रेसको ब्रान्ड छ रुख, अब तपाईँहरूको त नयाँ छ पाँच कुने तारा,
गोलोकार हँसिया हथौडाको चिन्ह 64मा कति पुरानो थियो?
नयाँ थियो।
नयाँ थियो। त्यस जनताहरू कसलाई भोट हाल्ने भन्दाखेरि सचेत छन्, उसले हाल्न खोजेको चिन्ह खोजेरै हाल्छ।
ए
लौरो बालेन शाहको के थियो?
नयाँ थियो
100 वर्ष अगाडिको चिन्ह त थिएन त। चुनाव त जित्नुभयो।
भने मतदाता सचेत छ।
भनेपछि मतदाता सचेत छन्, यसरी हाल्ने रहेछन् हेर्नुहोस् भोट। हजुरले पनि हेर्नुभएको होला, एउटा रुखलाई हालेछ, अर्को सूर्यलाई हालेछ, अर्को कलमलाई हालेछ, अर्को फेरि अर्कोलाई हालेछ, होइन? त्यो खालको चेतना त्यस्तो एजुकेटेड भइसकेका छन् मान्छेहरू यो भोट हाल्ने विषयमा। त्यसैले हामीले यो
तपाईँहरूलाई विश्वास छ।
चिन्हले धेरै उ गर्न
पार्टी मिल्यो भने पनि तलका कार्यकर्ताहरू या भनौँ मतदाताहरू कन्भिन्स भएनन् या एमालेमा फर्किन्छन् कि भन्ने आशंका छ तपाईँलाई?
यस्तो छ। एमालेमा फर्किनन्, अब एमालेबाट हाम्रोमा आउँछन्।
ए को को आउँछन्?
जहाँ जहाँ को को भन्दा पनि निकै ठुलो सङ्ख्यामा, जस्तै आजै पनि रौतहटबाट वडा अध्यक्ष एमालेबाट चुनाव जितेको वडा अध्यक्ष हामीमा आउनुभयो, आजै म प्रवेश गराएर आयो। त्यसपछि कर्णालीको जनप्रतिनिधि अहिले एमालेको केन्द्रीय सल्लाहकार समितिको सदस्य उहाँ पनि आउनुभयो। भनेपछि सुरु त भयो नि त। अब हामीबाट उता जाँदैनन्, उताका मान्छे अधिकांश यता आउँछन्। एक त्यहीँ डिसेटिस्फाई छन्, सेटिस्फाई छैनन्। र दोस्रो कुरो यता गएपछि अलि हुन्छ भन्ने मान्छेको त्यही त हो, कहाँ गएपछि ठिक हुन्छ, आफू पावरमा रहन सकिन्छ भन्ने मान्छेको बुझाइ भयो भने त पार्टी सार्टी छोडिदिन्छ। हेर्नुहोस्
यो पार्टी एकता त भयो, भागभन्डा कसरी मिल्छ भोलि चुनावमा? त्यो त सिट दिँदा त माधवजीलाई पनि दिनु पर्ला, अरूलाई पनि दिनु पर्ला, पार्टीभित्रकालाई पनि प्रचण्डजीले दिनु पर्ला, कि 50-50 हुन्छ कि 60-40 हुन्छ कि 30-70 हुन्छ?
अहिले त हाम्रो कमिटीको सदस्य सङ्ख्या भनेको 55 र 45 छ।
ए 45 तपाईँहरूले पाउने, 55 माओवादीले दिने, त्यहाँ
हजुर, माओवादीले पाउने। तर माओवादी र हाम्रो बिचको एकता मात्र त होइन, 10वटा राजनीतिक दलहरू, उहाँहरूले पनि अब जिम्मेवारी दिनु पर्ला, नेतृत्व हस्तान्तरण गर्नुपर्ने होला।
त अरू पनि छन्,
त्यही रेसियोमा कहीँ कहीँ जस्तै विप्लवबाटै विद्रोह गरेका साथीभाइहरू हुनुहोला, उहाँहरूलाई अब टिकट पनि दिनु पर्यो, नेतृत्व पनि त दिनु पर्यो नि त।
चुनावमा टिकट दिनु पर्यो, ल्याउनु त पर्यो कमिटीमा।
सबै हो, सबै अब त्यही खालले
भने यो भागभन्डाको विषयमा चाहिँ विवाद हुँदैन भन्ने लाग्छ तपाईँलाई?
अनि चुनावको टिकटको पाउने भन्दाखेरि एउटा के हुनसक्छ भने जो जहाँ निर्वाचित भएको छ त्यसलाई त्यही ठाउँमा कायम गर्ने।
कायम गर्ने,
त्यसपछि काङ्ग्रेसले जितेको ठाउँ त छ, एमाले जितेको ठाउँ छ, त्यो ठाउँमा भागभन्डा गर्ने।
त्यसमा भागभन्डा गर्ने।
र भागभन्डा के को आधारमा गर्ने, एउटा त नेतृत्व पनि हेर्नुपर्छ, व्यक्तित्व, उसको फिगर के छ, त्यसपछि उसको सङ्ख्या के हो, ऊ कति पपुलर छ, स्विमिङ भोट कति तान्न सक्छ, क्याच गर्न सक्छ, यो सबै चिजलाई मध्यनजर गर्दै एउटा केही कोड अफ कन्डक्ट बन्ला। त्यसैमा टेकेर अब उम्मेदवारी घोषणा हुने होला। त यसलाई हामीले सजिलै व्यवस्थापन गर्छौँ।
अनि तपाईँहरूको पार्टीमा विगतको नेकपाको 5 जना सचिवालयको सदस्यहरू या त्यसमा चाहिँ देखिनुभयो, प्रचण्डजी, माधवजी, झलनाथजी, वामदेवजी र नारायणकाजी, 5 जना।
नारायण काजी,
हेर्नुहोस् त, 9 जना मध्ये 5 जना भनेपछि विगतमा जे देखिएको थियो नि बहुमत हुनुहुन्थ्यो नि तपाईँहरू आन्दोलन हुँदाखेरि, ठ्याक्कै त्यही हुनुहुन्छ। सर, अब म जान्न चाहन्छु तपाईँसँग, फागुन 21 मा यो सरकारको म्यान्डेट छ चुनाव गर्ने। एक थरीको भनाइ के छ भने चुनाव होइन, संसद पुनर्स्थापना हो। कङ्ग्रेसभित्र विवाद छ, नेतृत्वको विवाद त्यहाँ पनि चलिरहेकै छ, दुईटा प्रस्ताव गएको छ, त्यो हेर्न बाँकी छ, उसले के डिसिजन गर्छ। सम्भवतः लाग्छ सबै चुनावमा जाने। चुनाव हुन्छ लाग्छ तपाईँलाई?
यसो छ, म ठ्याक्कै भनिदिउँ,
To the point please, fact भन्नुहोस्।
चुनाव हामीले चुनाव गराउन खोजेका छौँ। हाम्रो इच्छा, चाहना, रुचि त्यो छ र सबै राजनीतिक दलहरूले चुनाव भइदिए हुन्थ्यो भन्ने ऊ बोलिरहेछन्, तर कुनै पनि राजनीतिक दलको चुनाव नहोस् भन्ने पक्षमा छन्
सबै पोलिटिकल पार्टीहरू के कारणले?
के अरे हामी बाहेक। अब तपाईँले एमाले र काङ्ग्रेसले चुनावमा गयो भने रिजल्ट के आउँछ?
के भनेर भन् टार्गेट, के भनेर दिने?
के भन्ने, किन भोट हाल्ने, किन उसका कार्यकर्ता लाग्ने? पैसा त घरबाटै बोराको बोरा निस्केको देखिसकेको छ।
भने दलहरू अहिले खास गरी कङ्ग्रेस र एमालेलाई चुनाव हार्ने डर छ,
त्यसो काङ्ग्रेस र एमाले, अब एमाले त बोल्यो, काङ्ग्रेसले चुनाव जान रुचि छैन, तर चुनाव हुनु पर्यो भनिरहेछ। किन भनिरहेछ भन्दा चुनाव हुनु पर्यो भनेन भने ऊ झन् अनपपुलर हुन्छ, चुनाव विरोधी हुने भयो नि त।
चुनाव विरोधी हुने भयो।
र तेस्रो कुरा के हो भने चुनाव यो मानेमा हुँदैन, सरकारको इच्छा शक्ति भएन एक। दोस्रो कुरा, यो सरकार संविधान कानुन कहीँ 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 नटेकिकन बनेको सरकार हो। स्वयं सुशीला कार्की संविधानलाई मान्ने हो भने उनी पनि इनभ्यालिड हुन्। अब इनभ्यालिड मान्छेले चुनाव गराउने ऊ धेरै आँट गर्न सक्दैन। र फेरि यसो ठिक छ, ल आन्दोलनले स्थापित गर्यो, ल 15,000 मान्छे सडकमा थिए, 74 कति 76 जना मान्छे मरे।
तर आन्दोलन त शक्तिशाली हुन्छ नि सर, आन्दोलनले स्थापित गरेको हो उहाँलाई हो।
ल भोलि 76 इन्टु 10 को सङ्ख्यामा मान्छे मर्ने, अनि 15 इन्टु 10 कै दरले 1 लाख 1.5 लाख मान्छे सडकमा आयो भने फेरि यो सरकार हटाउने त। त्योभन्दा फेरि 20 गुणा फेरि 2 महिना 3 महिनापछि मान्छे सडकमा आयो भने अर्को सरकार बनाउने हो।
सडकबाट ढाल्दै बनाउने।
भने यही त घनघसेको उकालो काट्दा जस्तै हामी 9 कक्षामा पढेका थियौँ नि त, डाक्टर तारानाथ शर्माको कहिले नटुङ्गिने यात्रा कि जति हिँडे पनि टुङ्गिँदै नटुङ्गिने भनेपछि यो कहिले नटुङ्गिने यात्रामा हामी पुग्दैछौँ। त्यसैले मान्छेहरू यो 2-3 महिनामा केही कुरा बुझ्छन् पनि, जस्तै मुभमेन्ट कसले गराएको हो, मुभमेन्टमा को सहभागी भयो, यति धेरै धनजन किन नोक्सानी भयो, यो कुरा पनि मान्छेले बिस्तारै बुझ्छन्। र जेनजीहरूले पनि, जेनजी भनिएका उहाँहरूको नामको मान्छेहरू पनि त खराब नियतले आएको कुरा जब समाजमा छरपष्ट हुन्छ, समाजका सबै मान्छेले बुझ्छन् र यो मोडेलबाट अगाडि बढ्न सकिँदैन भन्ने थाहा पाएपछि सबैले संसद पुनर्स्थापना भन्न थाल्छन्। तर संसद पुनर्स्थापना हुनुभन्दा अगाडि जेनजी लगायतका दलहरूको बिचमा कुनै न कुनै प्रकारको सहमति हुन्छ,
जो ओलीजीले भनिरहनु भएको छ सर्वपक्षीय एउटा सरकार बनाऊ, जे हुन सक्छ होइन?
त्यो हुन सक्छ है। संविधान संशोधनका कुरा, त्यसपछि सङ्ख्या जेनजीका पनि केही सङ्ख्या संसद बनाउने कुरा, यो सबै कुरा तयारी गरेर
यो हुनु पर्थ्यो त 24 गतेको घटनापछि जब वार्ताका निम्ति सेनाले गरेको थियो या राष्ट्रपतिले, त्यो बेला किन हुन सकेन? त्यो गर्नु पर्थ्यो या गर्नु पर्थेन? तपाईँलाई के लाग्छ?
होइन यो
कि त्यो बेला अर्ली हुन्थ्यो, त्यो बेला गर्न समय थिएन, अहिले चाहिँ हो भन्ने हो?
यसो त्यो बेलाको वातावरण थिएन।
थिएन।
जस्तै त्यो बेला कस्तो थियो भने म त धेरै नजिकबाट रातभरि अध्यक्षसँगै थिएँ होइन, प्रचण्ड र अध्यक्षले गरेको कुराकानी पनि रेगुलर सुनिरहेको थिएँ। त्यसै त्यो बेला त सेनाले राजा ल्याउने तयारी गरेको थियो।
गरेको थियो
अनि सेनालाई कुनै ठाउँबाट जस्तै माओवादी भित्रबाट संयोजन भएका सेनाहरू अब्जेक्सन गरेपछि उनी ब्याक भएको, त्यसपछि अरू अरू मित्र राष्ट्रले पनि अब तिमी योभन्दा मुभ नगर भनेपछि न ब्याक भएको।
सेना ब्याग।
सेना ब्याक भएपछि न राष्ट्रपतिले राजनीतिक दलहरूले खोज्न थाल्नुभयो। सुरुको फोन त्यो तयारी थियो।
ए नत्र सेनाले राजा ल्याउँथ्यो होइन?
अनि सुरुमा राष्ट्रपतिले माधव नेपाललाई फोन गर्नुभयो, त्यसपछिको टेलिफोन प्रचण्डलाई गर्नुभयो र देउबालाई फोन गर्दा तिमी जेसुकै गर भनेर भन्नुभयो राष्ट्रपतिलाई, जे जे गर्छौ गर।
ए तिम्रो हातमा छ, जे जे गर्छ गर।
त्यसपछि यता विश्वप्रकाशले फोन गरेर काङ्ग्रेसका मान्छेहरू समेत आएर ल पोजिसन यस्तो छ मान्दै एकदमै प्रेसर थियो नि त, फेरि आगो लगाइदिन्छौँ, फेरि यो गर्छौँ, फेरि हो।
त्यो बेला त अर्कै माहौल थियो नि त।
त्यो बेला नेताहरू ल ठिकै छ नि त, सुशीला कार्कीलाई बनाऊ भन्ने ठाउँमा पुग्नुभयो, सहमति भएको हो।
सहमति भएकै हो। ओलीजीले बनाउनु भएको कि होइन? उहाँले त होइन भन्नुहुन्छ।
होइन, ओलीको कुरा त मलाई थाहा भएन, तर हाम्रा नेताहरूको कुरा चाहिँ त्यो हो, सहमति हो।
सहमति सबै। सर यो अन्त्यमा जस्तो आज मात्रै जेनजीको एकजना नेता, हामी नेपाल नामको एउटा संस्था छ, सुदन गुरुङ, यो दौरानमा जेनजी मुभमेन्टले एउटा जन्माएको पात्र भन्छु म, जेसुकै होस्, उहाँले आज भन्नुभयो यो गृहमन्त्रीले चाहिँ ओली र लेखक अर्थात् त्यो नरसंहार मचाउने हत्या गर्नेहरूलाई पक्रिन सकेन, तिमी असफल भयो, 2 महिना पनि भयो, अब सक्दैन भने तिमीले राजीनामा दियो, तिम्रो हुती छैन भनेर भनिएको छ। यो पक्रिने कुरा जुन आएको छ नि अहिले, के लाग्छ तपाईँलाई? 23 गतेको घटनामा संलग्नमाथि अनुसन्धान पनि सुरु भएको छ, तर मुख्य कुरो के छ भने हत्यारालाई पक्रिनु पर्यो। सक्छ सरकारले?
यो राजनीतिक कुरा हो हैन, राजनीतिक कुरा भएको कारणले यसलाई पोलिटिकली नै यसलाई सम्बोधन गर्नुपर्छ। र के छ भने केपी ओली प्रधानमन्त्री थिए र मेरोलाई आफ्नो व्यक्तिगत रूपमा भन्दा सबै चिजको जिम्मेवार उनी हुन्। उनी भएको कारणले उनी किन यस्तो गरिरहेछन्, जस्तै 23 गते नै रिजाइनेसन गरेको भए 24 गते यति ठुलो घटना त घट्ने थिएन।
24 हुन्थ्यो कि हुन्थेन?
यो किन यस्तो गरिरहेछन्, यो विषयमा त अनुसन्धान त गर्नु पर्यो नि त। रमेश लेखक नै गर्नु पर्यो त।
उहाँमाथि पनि अनुसन्धान गर्नु पर्यो।
रमेश लेखक त अब गृहमन्त्री हुन्थ्यो, रिजाइनेसन गर्नुभएको थियो होइन। यो गलत भयो नैतिक रूपमा
तर जेनजीहरूको भनाइ के छ भने पक्रिनु पर्यो कि हत्या गर्नेलाई नपक्रिने भन्ने उहाँहरूको मुख्य अहिले माग भनेको हाम्रा जेनजी मार्नेलाई पक्रिने कि नपक्रिने। त्यो पक्रिँदा के हुन्छ होला लाग्छ तपाईँलाई, या सरकारले गर्न सक्दैन लाग्छ तपाईँलाई?
सरकारले सक्दैन।
सक्दैन सिम्पली।
ऊ चाहे जस्तै प्रधानमन्त्री चाहिरहेछन्, गृहमन्त्री आफूले पनि चाहिरहेछन्, समात्न त चाहिरहेछ नि त, अहिलेको सरकारले चाहिरहेछ। तर यिनीहरूलाई ब्युरोक्रेटले सहयोग गर्न, गृहमन्त्री आफैले ओलीलाई हटकरी लाउने त होइन होला नि त, पुलिसै जानु पर्यो।
प्रहरी त पठाउनु पर्यो,
पुलिस जानको लागि एउटा युनिटको चिफले भनेर त हुँदैन नि त, मुख्य मान्छेले नै भन्नु पर्यो, पुलिस आइजिपीले भन्नु पर्यो।
आइजिपीले भन्नु पर्यो,
आइजिपी भन्न तयार छैन। किन तयार छैन भने यो सरकार आज हो कि भोलि।
आज हो कि भोलि।
र फेरि यो सरकारले पनि इन्टरनेसनल पावरले पनि राम्रो सपोर्ट गर्दैन। उसले के चाहिरहेछ भने एकदम सिरियस के छ भने नेपालमा अमेरिका प्रवेश गर्न चाहन्छ। अमेरिका प्रवेश गर्न चाहने भएको कारणले कसरी प्रवेश गर्ने भन्दाखेरि यहाँ कन्फ्लिक्ट सिर्जना गर्नु पर्यो। कन्फ्लिक्ट कसरी सिर्जना गर्ने भनेपछि अहिले पोलिटिकल पार्टीहरू एकदम डिमोरलाइज भए। अब बनेको सरकारले पनि डिमोरलाइज गर्न सक्यो भने झन् धेरै कन्फ्लिक्ट हुन्छ। अर्को सरकार बनाउने नबनाउने
अस्थिरता हुन्छ, अस्थिरतामा खेल्न सकिने भयो।
आफू यहाँ प्रवेश गर्न सकिन्छ भने उसको रुचि। अब इन्डिया त सधैँभरि यस्तै यस्तैको बेला सन्धि सम्झौताहरू गराउने होइन, 7 सालदेखिको त्यो खालको इतिहास छ। अब चाइनाको पनि आफ्नो केही स्वार्थ होला, लिम्पियाधुरा लिपुलेख कालापानी जुन उसँगै जोडिया छ नि त,
चाइना बोर्डरसँग।
हो त्यसरी सबैको आफ्नो स्वार्थ छ। यो विषयमा नेपालका पोलिटिकल पार्टीहरू सिरियस नै बन्नुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, नमस्ते।
दर्शकवृन्द, आज मसँग पूर्व मन्त्री तथा हालै एकता भएको पार्टी नेपाली कम्युनिस्ट पार्टीका नेता मेटमणि चौधरीसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।